धार्मिक सहिष्णुता कायम गर्ने उद्देश्यले पहिलो पटक बहुउद्देश्य एवं बहुसांस्कृतिक महायज्ञ सञ्चालन गरिएको हो। एउटा धर्म मान्ने व्यक्तिको अर्को धर्म मान्नेप्रति भाइचाराको भावना जागृत गर्न महायज्ञ सञ्चालन गर्न लागेको मुख्य गुरु श्री हरि आध्यात्मिक गुरुकुल मनोकामना धामका संस्थापक अध्यक्ष श्री हरि लक्ष्मण गुरुले बताए।
उद्देश्य भनेको हामी नेपाली ॐकार परिवार जति पनि छौँ सबैजनामा भाइचाराको विस्तार होस्, सबै चाहिँ नेपालीहरूको भाइचारा विस्तार होस् र सबै ॐकार परिवार जति पनि ओम मान्नुहुन्छ, हिन्दू, बुद्ध, किराँत जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई एक सूत्रमा बाँध्नका निमित्त भनेर हामीले यो यज्ञ गरेका छौँ।
लोभ लालचमा परेर धर्म परिवर्तन गर्ने क्रम बढेकाले यसबाट जोगिन सबै धर्मका गुरुहरूलाई एउटै ठाउँमा उभ्याइएको आयोजकले बताएका छन्।
अहिले नेपालमा पैसाका लोभमा परेर अथवा विभिन्न प्रलोभनमा परेर धर्म परिवर्तन गर्नेहरू कुराहरू पनि भइरहेका छन्। यसमा पनि केही रोकावट अथवा यसमा पनि केही नियन्त्रण गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो चाहिँ उद्देश्य हो। अब कहाँसम्म चाहिँ पुग्न सकिन्छ गर्दैछौँ।
उनीहरूले यसबाट नागरिकमा सकारात्मक सन्देश जाने बताएका छन्। महायज्ञमा महारुद्री, किराँत राई मुन्दुम र लामा गुरुबाट छोका पाठ गरिनेछ। सबै धर्मका धर्मगुरुहरूलाई एकै थलोमा उभ्याएर ज्ञान दिने कामको सर्वसाधारणले समेत प्रशंसा गरेका छन्। कार्यक्रमले सबै नेपाली बीच आपसी सद्भाव र भाइचारा मजबुत गराउन मद्दत पुर्याएको छ। यसले एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई आदर सम्मान गर्न सिकाएको आम नागरिकको भनाइ छ। युवराज विष्ट, भोजपुर।